अम्बिका दिदी नमस्ते।
नमस्ते।
आज म तपाईँको घर हेर्न आएको छु। कति मजाले फुलले सजाउनु भएको दिदी तपाईँले।
मैले सजाएको होइन, मेरो बुढोले चाहिँ सजाएको,
बुढोले चाहिँ हो, बाफ्रे। ल भेनाजुलाई चाहिँ एकदम सम्मान गर्नुपर्ने रहेछ दिदी है।
मेरो श्रीमानले सजाएको हो, कसैले सजाएको।
यस्तो राम्रो फुलै फुलले सजाएको घर हेर्नुहोस्। बकारी धान छ यसमा।
भकारीमा धान छ,
ओहो, यो त पुरानो छ त है। यसमा कति 100 मन अट्छ है।
सयमा नट्छ।
ओहो, भकारी खुल्लै रहेछ माथि, अब आवाज आओस् भनेर होला होइन। यो पछाडि चाहिँ के हो दिदी?
बारीमा मुन्टा छ नै,
ए तपाईँहरू आफ्नै खानुहुन्छ है सबै? ओहो, मुन्टा बारी है।
भोगटे छ, बडर छ, केरा छ, सबै थोक छ।
ए सबै थोक है। आम्मामा, गाई पनि हेरिहालौँ नि त।
गाई छ, गाई उहाँ ठोकेको छ।
सब्जीहरू सबै सबै रहेछ है तपाईँहरूलाई।
लौका अस्ति नै कति फलेको थियो, अहिले फेरि भर्खर तितिरा लाग्दैछ।
ए
बुहारी त घरमै थिए, कता गएको पनि।
अच्छा, तपाईँहरूको राम्रो पक्ष चाहिँ यही छ क्या, एकदम मिलाएर राख्नुहुन्छ है। यहाँ चाहिँ कटहरको रुख रहेछ है।
लिएर आउनु न यता भाइ उहाँलाई। ओइ कल्पना, कल्पना, हाँ गरी यहाँ बाहिर आइज।
कस्तो लागिरहेछ दिदी?
फुलबारीमा फुल जस्तै मान्छेहरू होइन?
राम्रो छ है फुल है।
गजब रहेछ हौ फुल।
यता भित्र पनि नमस्ते बहिनी, हामी तपाईँको घर घुम्न आएको नि।
नमस्ते। बुवा जानु त हामी यता आएको यहाँ।
हेर्नुहोस् फुलबारी यति मजाको छ है। घर पनि चिटिक्कैको बनाउनु भएको छ। हेर्नुहोस् है। म चाहिँ आज यहाँ हाम्रो अम्बिका दिदीको घर भिजिट गर्दै हो है।
अँ।
हेर्नुहोस् यस्तो दामी फुल फुलेको छ।